तेरो दिदी, तेरो भाउजू, तेरो सासु आमा, तेरो हुनेवाला श्रीमान। हेर न मस्क्या के, सानो कुरा गर्दा नि पुरै मस्किरहेको छ। हेलो गाइस, नमस्ते सबैलाई, सन्चै छु होला आयो भाइ। म पनि सन्चै छु, सन्चै आरामै छु। अस्तिको जुन बेसार भिडियो बनाएँ मैले खनेर घरसम्म ल्याइ पुऱ्याएँ, अनि अब त्यसको बाँकी पार्ट 2 भनेको थिएँ नि त, त्यो पार्ट 2 चाहिँ भिडियो आज चाहिँ सुट गर्दैछु, कस्तो हुन्छ हेरिदिनु होला है त। अनि बेसार चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ कस्तो छ भन्दाखेरि मैले चाहिँ यो जुन बाहिर चाहिँ जग्गर थियो भुत्लाहरू भनेको थिएँ मैले, त्यो भुत्लाहरू छैन, यो क्लियर छ, क्लिन गरिसक्यो यो चाहिँ। अब यसलाई घर ल्याइसकेपछि अब घरमा गर्नुपर्ने कामहरू चाहिँ म आज सरसर्ती गर्छु। अब भिडियो जस्तो लाग्छ कृपया हेरिदिनु होला अन्तिमसम्म, र भिडियोमा लागेका तपाईँले जिज्ञासाका बारेमा केही छन् भने कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। तपाईँको सानो कमेन्टले मलाई अझै अरू नेक्स्ट भिडियोहरू बनाउन अझै पनि मलाई प्रोत्साहित गर्नेछ है त। Guys, continue the video. ल है गाइज, एकदमै गाउँघरमा चाहिँ गरिने कामको बारेमा आज भिडियो आउँदैछ, पार्ट 2 होइन। यसलाई चाहिँ कस्तो भन्दाखेरि हामी जसरी काट्दा पनि हुन्छ है, यसलाई चाहिँ जसरी पनि काटेर मसिनो बनाएर यसलाई चाहिँ घाममा चाहिँ ड्राई गर्नुपर्छ। यो सुक्खा हुनुपर्छ, सुक्खा भयो भने यसलाई मिलमा लगेर पिस्नलाई सहज हुन्छ है। त्यो कारण चाहिँ यसरी काटिएको हो। घराइसी काम गर्नै पर्यो र घराइसी काम प्लस चाहिँ एउटा टाइम पास, तपाईँहरूसँग भिडियो बनाएर यसरी चाहिँ पोस्ट गर्न पाउँदा मलाई पनि रमाइलो लाग्छ, त्यही हो। अनि किनेर खानुभन्दा त यो नै बेस्ट होला नि त, किनकि खाली समयलाई सदुपयोग गरेर यसरी चाहिँ घरमै चाहिँ उत्पादन गरियो, थोरै भने घर खानालाई उत्पादन गरियो भने यसले त एउटा पैसा सेभिङ पनि हुने भयो, एउटा घरमा पाइएको चिज एकदमै अत्यावश्यक महत्त्वपूर्ण चिज हो यो, नभई नहुने होइन। हाम्रो तेउन पकाउँदाखेरि के, तेउन पकाउँदाखेरि भन्छ नि, तेउनमा हाल्नै पर्छ क्या गाइस, यो तेउन पकाउँदाखेरि चाहिन्छ तरकारी भनेको है, फेरि है तेउन पनि भन्छ कि हाम्रो गाउँतिर। त्यो तेउन पकाउँदाखेरि त नभई हुँदैन नि त, हाल्नुपर्छ नि त। सो खनियो अस्ति 2 दिन खनियो गाइज, त्यसपछि अब आजदेखि म तास्न सुरु गर्दैछु यसलाई। तासेर यसलाई पुरै चाहिँ तासेर अनि यो भाग चाहिँ जुन छ नि यो भाग चाहिँ घाममा सुकाइन्छ। नर्मली यो घाममा सुकाइन्छ, घाममा सुकाइसकेपछि यसलाई मिलमा लगेर ड्राई गर्ने हो। पहिलाका मान्छेहरूले हाम्रो बाउ बाजेको पालामा चाहिँ यो चाखी भन्ने हुन्छ, एउटा जात्रो हो के पो भन्छ हो अर्को भाषामा है, त्यो चाखी हुन्छ, त्यो चाखीमा हालेर त्यसलाई चाहिँ पिस्ने हो क्या, चाखीमा पिस्ने। अनि सुपो चाउनो भन्ने हुन्छ, धेरै छ नि साथी हो गाउँघरमा के के छैन भन्ने कुरा। अहिले पो अलिकति अत्याधुनिक टेक्नोलोजी कुरा आइसकेपछि प्रत्येक चिज मेसिनरीमा युज गर्छ। हाम्रो बाउबाजेहरूले त कस्तो कस्तो गरेको त्यो त तपाईँहरूले बाउबाजेहरूको चाहिँ एउटा पुराना व्यक्तिहरूसँगको पनि इन्टरभ्यू लिन मन छ मलाई, समय मिलेसम्म त्यस्ता व्यक्तिहरूसँग म इन्टरभ्यू लिन्छु, हाम्रै च्यानलबाट म प्रस्तुत गर्छु। त्यस्ता भिडियोहरू चाहिँ यदि हेर्न इच्छुक हुनुहुन्छ भने प्लिज कमेन्टमा यस भन्नु होला है त, कमेन्टमा लेखिदिनु होला। पुराना व्यक्तिहरूको भिडियो चाहिँ लिएर आउनु पर्यो। हाम्रोभन्दा लगभग 50-60 वर्ष अगाडिका जो मान्छेहरू हुनुहुन्छ अझै पनि जीवित, उहाँहरूसँगको भिडियो लिएर आउनु पर्यो। उहाँहरूको जीवनशैली कसरी जिउनु भएको थियो भन्ने चाहिँ तपाईँहरूले खुल्दुली लाग्छ भने कृपया कमेन्ट गर्नु होला, म त्यस्तो भिडियो पनि ल्याउन सक्छु। प्रायः जसो मान्छेहरूले चाहिँ इन्टरनेटकै युजबाट चाहिँ आफूले जानेका कुराहरू सिकाउने र नजानेका कुराहरू सिक्ने चाहिँ एउटा प्लेटफर्म भएको छ क्या यो इन्टरनेट चाहिँ भनेको। जस्तै टिकटक, युट्युब, फेसबुक होइन, यो भनेको त आफूले जानेका कुराहरू साझा गर्ने र नजानेका कुराहरू त्यहाँबाट चाहिँ सिक्ने हो नि त यिनी प्लेटफर्महरू चाहिँ। तर खास गरी मान्छेहरूले अलिकति मिसयुज गरिदिन्छन् होइन, त्यो टाइमपास पनि एउटा माध्यम हो यो। त्यो कारणले गर्दाखेरि गाइज म चाहिँ घराइसी काम प्लस डेली भ्लग होइन, अब एसटी चटक भिलेज भन्ने छ। एसटी चटक चटक नाम राख्नुको कारण के हो त भन्दाखेरि चटक चटक टाइपका भिडियोहरू आउँछन्, अनौठा अनौठा भिडियोहरू आउँछन् के। कसैले सोचेको थियो होला यस्तो बेसारको पनि भ्लग बनाएर आउँछ भनेर, केटोले ल्यायो नि त, केटोले भ्लग भिडियो बनाएर आउँछ होइन, यस्तो बेसारहरू काटेको यसरी आउँछ। अनि अब छ नि धेरै कुराहरू। को आयो, लिखुरी हो गाइस, लिखुरी पनि आइसक्यो है, मेरो दाइको छोरी लिखुरी बबाल छ, यो पनि डान्स त खतरा हान्छ। यदि यसको डान्स चाहिन्छ भने भन्नु होला है त, भर्खरै स्कुलबाट आइपुगेपछि होइन। के छ त नानी हालखबर?
ठिक छ।
ठिक छ नि? के भन्न चाहन्छस् त भिडियो हेरेर बसिरहनु भएका तेरो दाई, तेरो दिदी, तेरो भाउजू, तेरो सासु आमा, तेरो हुनेवाला श्रीमान, शिक्षक होइन, सबैले तेरो साथीहरूले के भन्न चाहन्छस् त?
आन्टी, अङ्कल, मामा, माइजू, जेठान, काका के भन्न चाहन्छस् भन्न? भन्न मन लागेको के छ भन् के?
के छैन।
जस्तो उहाँहरूलाई केही भन्न मन लागेको छैन? भिडियो हेरिदिनु होला, अङ्कलले धेरै दुःख गर्नुहुन्छ, अङ्कलको भिडियो लाइक सब्सक्राइब सेयर गरिदिनु होला, बिच बिचमा मेरो डान्स पनि आउनेछ भनेर भनिदिनुहोस्। भन्न त, यो नकुचेर फोर्नु भन् ल, भन्न त। एउटा सिक्ने पनि हुन्छ, एउटा सिक्नुपर्छ, बोल्न बोलीको विकास हुनुपर्छ। भन्, तेरो नाम के हो?
फुलकुमारी थापा।
फुलकुमारी कि फुलमाया?
फुलकुमारी।
यो फुल अनि कुमारी भन्ने चाहिँ कसले राखिदियो? वर्ष कतिको?
11।
वर्ष 11। घर कता पर्यो त? सरपाल पर्यो। सरपाल कुन जिल्लामा पर्छ? हेर न गाई मस्क्या है, यस्तो मस्क्या नि कति वर्ष? 11 वर्ष भएपछि यो 14 वर्ष पुग्यो भने पहिला हिँड्दैन पनि म यहीँनिर छु कि, त्यस्तो छ कि। हेर न मस्क्या कि, सानो कुरा गर्दा नि पुरै मस्किरहेको छैन नि। ल है, अब अरू त त्यस्तै हो, कसैले बुहारी बनाउन मन छ भने यसो भनिहाल्नु, सम्धि भनिदिउँ होला, सम्धि सम्झिने है त। अनि गाइस अब चाहिँ भिडियो चाहिँ यति मात्रै आउँदैन कि भिडियो, मेरो भिडियोमा अब भर्खर मैले सुरुवात गरेको छु नि त, तपाईँले कस्तो खतरा खतरा भिडियो देखाउँछु भन्ने कुरा मेरो च्यानललाई चाहिँ पछ्याउनुहोस् न त, त्यसपछि तपाईँले आफै मनोरञ्जन लिनुहुन्छ क्या। स्वदेश विदेशबाट जो चाहिँ नेपाल छोडेर विदेश जानुभएको छ उहाँहरूको लागि पनि एउटा चाडपर्वको माहौलमा तिज दसैँ तिहार है, हाम्रो नेपालीको ठुलो महान चाड हो तिज दसैँ तिहार हो, त्योमा खतरा खतरा डान्सहरू आउँछ। हाम्रो फेरि रोल्पाकोतिर एकदम झाम्रे टिपिकल डान्स भन्छ क्या होइन, खतरा खतरा हुन्छ नि गाइस। यस्तो भिडियोहरू नै म सुट गर्छु कि बेला बेलामा। अब भर्खर चाहिँ म यो जर्नीमा लागिसकेको छु, अब यस्तो भिडियोहरू क्रमिक रूपमा आउनेछन्। त्यो भिडियो हेर्नको लागि चाहिँ तपाईँले चाहिँ लाइक चाहिँ गर्नुपर्छ, सब्सक्राइब एन्ड सेयर नबिर्सनु होला है त, नभुल्नु होला मेरो च्यानललाई। तपाईँको सपोर्टले नै म अगाडि बढ्न चाहिँ एउटा चाहिँ प्रेरित हौसला मिल्नेछ। म घराइसी काम, मेरो समाजको भिडियो, यहाँका चलन रीतिरिवाजहरू लस्किरहनेछु। कृपया भिडियोमा चाहिँ रहिरहनु होला। र यदि अस्तिको भिडियो हेर्नुभएको छैन भने बेसार पार्ट वान चाहिँ लेखेको छैन, बेसार खेती भनेको छ, तपाईँहरूले देखिहाल्नुहुन्छ, त्यो भिडियो पनि गएर हेरिदिनु होला। त्यसको नै आज टु बी कन्टिन्यू भिडियो हुँदैछ। काट्यो बे, हिजो पनि यता काटेको थियो, आज पनि अर्को ठाउँमा काट्दियो हुन्छ। काम गर्दाखेरि अलिक चोटपटक त लाग्छ, त्यो पनि केही छैन गाइस है। भिडियो गाइस केही क्षणको ब्रेकपछि फेरि म आइसकेको छु, तपाईँसँग रमाइलो रमाइलो कुरा गर्नको लागि जोडिसकेको छु। यस्तै हो, आफ्नो काम गर्दै गर्नुपर्छ, तपाईँहरूसँग कुरा पनि गर्दै गर्नुपर्छ होइन। जति गरे पनि चाहिँ सिद्धिँदैन काम त, अब काम डेली गर्ने हो कि, घचाघच दिने हो काम चाहिँ आफ्नै तरिकाले। दे भाइ दनादन भन्छ नि, त्यस्तै हो, दनादन दिने हो आफ्नो काम, लाज मान्नु भएन, आफ्नो पेसा हो, जसरी पनि काम गुजारा गर्नै पर्छ। जन्मेपछि काम नगरेर खाने कोही पनि हुँदैन है। अब होला नि एक दुईजना मान्छे होला, तिनीहरू मान्छे अब बाबुबाजेले प्रशस्तै गरिदिएको त्यस्ता व्यक्ति पुग्ने मान्छेले होला, नत्र पनि तपाईँ हामी जस्तो मान्छेले त दुःख त गर्नै पर्छ क्या। दुःख नगरेर हुँदैन दाइ, हुँदैन दाइ होइन, दाइ भाइ सबै है भन्न खोजाएर गएँ। विषयवस्तुभन्दा बाहिर पनि अटोमेटिक जाने हुँदो रहेछ, त्यसको लागि सरी। आज अब विषयवस्तुतिर आऊ होइन। आज खास गरी यो बेसार बनाउने नै यही नै हो। मैले पार्ट 2 चाहिँ बनाउँछु भनेको थिएँ, त्यही भएर मात्रै मैले यो भिडियो चाहिँ बनाएको हो। अब के गरौँ त भन्दाखेरि काम प्रोसेस यही नै हो, खन्नु पर्यो। वर्ष वर्षमा फलाउँछु खन्छु भने पनि हुन्छ, एक वर्ष ब्याक गरेर ब्रेक गरेर खन्छु भने पनि हुन्छ। फल्ने बारी माटो कस्तो छ त्योमा भर पर्ने कुरा भयो। र त्यसपछि रह्यो त्यसले खनेर ल्याएपछि यो जुन बाहिरको छ यो अब यो बाहिरको पुरै हुन्थ्यो क्या, त्यो सबै चाहिँ फालिन्छ। फालेपछि चाहिँ माटो भन्ने चाहिँ हुँदैन क्या यसमा, यो बेसारले माटो चाहिँ समात्दैन, त्यस्तो राम्रो चिज हो। अनि त्यसपछि लिएर यसरी जसरी काट्दा पनि हुन्छ कि घाममा सुकोस्, मैले अगाडि पनि भनेको थिएँ, यसरी काट्ने। अनि यो काटेर चाहिँ सर्ट राख्यो भने जुन छ यो होइन यो सुक्छ, यो सुक्यो भने हलुको हुन्छ, घाममा सुकाउने हो। अनि सक्यो के काम सक्यो ढुक्क। यति गऱ्यो भने चाहिँ 2 वर्ष घर खानालाई चाहिँ टेन्सनै भएन क्या, क्लियर पुग्छ। प्रायः जसो तपाईँहरूले नगर्ने नि, प्रायः जसो तपाईँहरूले पनि गर्नुहुन्छ होला, तपाईँको बाबुबाजेले पनि गर्ने काम नै यही हो। बेसार चाहिँ यसरी बन्छ, यसको प्रोसेसिङ नै यही हो। हामी घरमै इजी तरिकाले बनाउन सक्छौँ कि यसको कुनै चाहिँ विशेष विधि भन्ने चाहिँ हुँदैन, सामान्य यही नै हो। अब के छ, यसलाई चाहिँ अब यो घाममा सुकाउने हो, घाममा सुकाइसकेपछि टक्क लगाएर मिलमा लग्यो, मिलमा लगेर मिलमा हालिदिने हो क्या। अब प्रायः चाखी त युज गर्दैन मान्छेले, मिलमा लग्ने, मैले पनि मिलमै लग्छु। तर त्यो भिडियो चाहिँ अब मैले समावेश गर्न सकिनँ, किनकि यसलाई सुक्न टाइम लाग्छ, सुक्नु पऱ्यो, सुकाउनु पऱ्यो, सुकाइसकेपछि लग्नु पऱ्यो, अनि त्यो प्रोसेस लामो हुन्छ। भिडियो अलिकति चाहिँ पार्ट टूले कभर गर्नु परेको भावनाले यो भिडियो चाहिँ आज मैले यसरी बनाएको हो। अनि त्यसपछि यो पिस्यो भने मसिनो भन्छ नि, मसिनो लिएपछि त अब डिब्बा डिब्बामा प्याक गऱ्यो, अनि त्यसलाई स्टोर गर्नुपर्ने चाहिँ अलि अब त्यही अनुसारको भाँडोमा चाहिँ तपाईँहरूले आफै एडजस्ट गरेर भाँडोमा चाहिँ प्याक गर्न सक्नुहुन्छ। अनि प्याक गरिसकेपछि त्यसलाई रेडी फर डे लागि चाहिँ रेडी हुन्छ कि त्यो रेडी हुन्छ। अनि 2 वर्ष ढुक्कै हो गाइस। अनि वर्षमा एक दिन 2-4 दिन लाग्छ मेहनत, 2-4 दिन गरेर वर्षभरि चाहिँ यो चिजबाट चाहिँ हामीले चाहिँ आफै उत्पादन गरेर खान सकिन्छ भने किन नगर्ने, गर्ने नि त होइन, के छ र। हाम्रो यात्रा अझै सकिएको छैन गाइस, हाम्रो यात्रा अझै बाँकी छ, हामी अझै भेट हुन्छौँ, तपाईँहरू हाम्रो सहकार्य अझै पनि सँगसँगै हुन्छ। हाम्रो नेक्स्ट भिडियोमा हामी तपाईँ फेरि अवश्य पनि भेट्नेछौँ। आजको यो भिडियो कस्तो लाग्छ, भिडियोको बारेमा चाहिँ सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। तपाईँका मनमा लागेका कुराहरू, जिज्ञासाहरू कस्तो छन्, खुल्दुलीहरू मेटाउनको लागि कमेन्ट बक्समा गएर एउटा कमेन्ट अनि लाइक, सब्सक्राइब र सेयर तपाईँका साथीहरूलाई पनि सेयर गर्न चाहिँ नभुल्नु होला, किनकि अब आउने भिडियो पहिलो नोटिफिकेसन तपाईँले नै जाओस्। सो हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ। नेक्स्ट भिडियो अझै बवाल बनेर आउनेछ। मेरो पुराना भिडियोहरू पनि गएर चाहिँ हेरिदिनु होला। हामी नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजको काम चाहिँ म यहीँ स्टप गर्दै बिदा लिन चाहन्छु गाइस। हवस् त, तपाईँहरू सबैको दिन शुभ रहोस्।